छ।
तपाईँहरू एकदमै रविको पक्षमा चाहिँ वकालत गर्दै हुनुहुन्छ, त्यो आफ्नो पक्षमा छ होइन, तपाईँ समर्थन गर्नुहोस्।
होइन होइन, यस्तो छ रविजी
तर संविधानमा भन्दा माथि हुन् रवि, समर्थकहरू संविधानभन्दा माथि हो।
होइन, अझ संविधानभन्दा माथि त रविजी मात्रै होइन, यो देशको राज्यको प्रधानमन्त्री पनि छैन होइन, यहाँ कोही पनि हुनुहुन्न। त्योभन्दा माथि, कानुनभन्दा माथि त जान सक्ने यहाँ प्रधानमन्त्री के राष्ट्रपति के कोही पनि जानै पाएन भने यहाँ चाहिँ के छ भने रविजीको समर्थन साथीहरूले हातपात गर्यो भन्ने कुराहरूमा चाहिँ के छ भने उहाँले चाहिँ जुन राखेको कुराहरू सही र गलत के हो त, उहाँले कुन हिसाबले चाहिँ अगलत गर्यो त भन्ने खालको कुराहरू पनि आउँछ। यहाँ अभिवक्तामाथि हातपात गर्नु चाहिँ गलतै हो, तर किन गर्यो भन्ने कुरो अलिकति मैले नबुझेको कारण चाहिँ के भन्छ भने पार्टीगत हिसाबले हेर्ने हो भने जस्तै अब माओवादी पार्टी, एमाले, काङ्ग्रेस होइन, जसपा, राप्रपा के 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 छ नि त यो होइन। यो कुराहरूमा चाहिँ के छ भने यो कुरामा चाहिँ रविजी सही छ है भन्ने कति जनताले भनेको छ नि। अहिले जुन यही रविजीकै साथीहरूले अभिवक्तामाथि हातपात गर्दैछ रवि पनि गलत रहेछ भन्ने खालको त्यो पाटो एउटा देखिएको छ अभिवक्तामाथि। यो चाहिँ कानुनमाथि, कानुनलाई हस्तक्षेप गर्नु खोजिएको देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति गलत चाहिँ गलत छ यहाँ। तर रविजीले न्याय पाइसके हो या अब के हो त, तपाईँ त त्यो कानुनले छ उ गर्नु बाँकी नै छ नि त। उहाँ त एउटा ढलौटीमा छुट्नुभयो होइन, ढलौटीमा छुटेर अब उहाँले चाहिँ म केस लड्नु पाऊँ भनेर आउनु भएको छ भने यदि गलत थियो भने कानुनले त त्यसरी ढलौटीमा छोड्दैन थियो।
किनभने उहाँलाई पटक पटक प्रहार भएको थियो, पोखरामा पनि प्रहार भएको थियो, ऊ एमालेको चाहिँ अधिवक्ता हो भन्ने कुरा पनि राजसभाका कार्यकर्ताहरूले गरेका थिए।
अब रविजी ढलौटीमा छुट्नु भएको छ होइन, अब यसमा के भन्नु, एउटा खुसीको कुरा पनि छ होइन, ढलौटीमा निस्किनु भएको छ, उहाँ एउटा हुनार राजनीति पाटोको व्यक्ति पनि हुनुहुन्छ होइन। उहाँ निस्केको सबैको लागि राम्रै हो, राम्रैकै लागि निस्किनु भएको छ।
होइन, तपाईँले सबैको लागि राम्रै हो भन्दै गर्दा त्यसरी एउटा चाहिँ अधिवक्ता जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ दिनेश त्रिपाठीमाथि हातपात भयो, यो न्यायालयमाथि हातपात भयो भनिराखेका छन् कतिपयले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, होइन, यो चाहिँ हातपात
हातपात गर्न पाइन्छ? अधिवक्ताहरूले के वकालत गर्न नपाउने?
होइन, यो चाहिँ हातपात चाहिँ गर्नु नहुने थियो। उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले वकालत गर्नु पाइयो होइन, कानुनमा सही र गलततिर उहाँ जानु पाइयो, उहाँमाथि हातपात चाहिँ गर्नु नहुने थियो, यो गलत हो। साथीहरूले के बुझेर गर्नुभयो त्यो भगवान् जानुन् होइन, कि रविजीले नै त आदेश दिएन होला सायद उहाँलाई हातपात गर्नुलाई होइन। उहाँले जे देखेको जे बुझेको कुरा त बोल्नु पायो नि त अभिवक्ताले, उहाँले वकालत त गर्नु पायो, तर यो के विषयमा हातपात गर्यो भन्ने कुरै मैले अलिकति बुझ्न सकेको छुइनँ।
नमस्कार। यतिखेर हामीसँग सामाजिक कार्यमा एकदम सक्रिय व्यक्ति हुनुहुन्छ विशाल मोक्तान। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
के छ सर, जिन्दगी कसरी चलिरहेको छ यहाँको अहिले यतिखेर?
जिन्दगी यस्तै छ, अब देशको जनताको सेवा गरिरहेको छु होइन, समाजसेवा नै मानवता नै धर्म हो भन्छन्, अब यसै गरी चलिरहेको छ भन्नु पर्यो।
अदालत अगाडि तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन, तपाईँले के देख्नुभयो आज? त्यहाँ पुरै घुम्चो घुम्चो पनि भएको थियो, आज विभिन्न वकिलहरूमाथि पनि हातपात गरिएको दृश्यहरू पनि थियो त्यहाँ होइन। दुई पक्षका व्यक्तिहरू त्यहाँनिर हुनुहुन्थ्यो, एउटा विरोधी पनि हुनुहुन्थ्यो भने अर्को पक्ष पनि हुनुहुन्थ्यो होइन, दुवै पक्ष आज त्यहाँ हुनुहुन्थ्यो। रवि लामिछाने आज धलौटीमा रिहा पनि हुनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यसमा चाहिँ के छ भने त्यहाँको जुन त्यो माहौल, घुइँचो माहौल देखेँ होइन, देखिसकेपछि के आज संजोग पुगेको थिएँ। हामी चाहिँ त्यहाँबाट फर्किने क्रममा चाहिँ त्यहाँ एकदमै घुइँचो आन्दोलन जस्तो देखियो र हामीले हेऱ्यौँ पनि। हेर्दाखेरि त्यहाँ चाहिँ के देखियो भने रविजीको जुन समर्थन, रविजीको सपोर्टमा आउनुभएको साथीहरूले चाहिँ वकिलमा ज्यूमाथि चाहिँ अलिकति हातपात गरे हो कि जस्तो त्यहाँ देखिन्थ्यो। पुलिस प्रशासनले छुटाउँदै हुनुहुन्थ्यो भने उहाँ चाहिँ रविजीको चाहिँ आफ्नो मान्छेहरूले चाहिँ वकिललाई चाहिँ अलिकति गलतै रहे जस्तो देखिएको थियो। एक प्रकारले हामी त अलिकति अचम्म पनि मान्यौँ।
त्यो रविजी आज निस्किनु भने बेलुका खसी काटिन्छ खुसियालीमा, के छ कति किलोको खसी ढाल्ने कोसिसमा हुनुहुन्छ? अब रविजी त निस्किनु भयो, अब बाहिर बसेर पनि अब लड्नु हुनेछ होइन, के छ?
हजुर, जस्तै माघे सङ्क्रान्ति हिजो, अब आजै माघे सङ्क्रान्ति मनाउँ भन्ने साथीहरूको कुरा पनि थियो, हाम्रो टिमै थियौँ हामी त्यहाँ, अलिकति अचम्म लागेको छ। अब रविजी ढलौटीमा छुट्नु भएको छ होइन, अब यसमा के भन्नु, एउटा खुसीको कुरा पनि छ होइन, ढलौटीमा निस्किनु भएको छ, उहाँ एउटा हुनार राजनीति पाटोको व्यक्ति पनि हुनुहुन्छ होइन, उहाँ निस्केको सबैको लागि राम्रै हो, राम्रैकै लागि निस्किनु भएको छ।
होइन, तपाईँले सबैको लागि राम्रै हो भन्दै गर्दा त्यसरी एउटा चाहिँ अधिवक्ता जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ दिनेश त्रिपाठीमाथि हातपात भयो, यो न्यायालयमाथि हातपात भयो भनिराखेका छन् कतिपयले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, होइन, यो चाहिँ हातपात
हातपात गर्न पाइन्छ? अधिवक्ताहरूले के वकालत गर्न नपाउने?
होइन, यो चाहिँ हातपात चाहिँ गर्नु नहुने थियो। उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले वकालत गर्नु पाइयो होइन, कानुनमा सही र गलततिर उहाँ जानु पाइयो, उहाँमाथि हातपात चाहिँ गर्नु नहुने थियो, यो गलत हो। साथीहरूले के बुझेर गर्नुभयो त्यो भगवान् जानुन् होइन, कि रविजीले नै त आदेश दिएन होला सायद उहाँलाई हातपात गर्नुलाई होइन। उहाँले जे देखेको जे बुझेको कुरा त बोल्नु पायो नि त अभिवक्ताले, उहाँले वकालत त गर्नु पायो, तर यो के विषयमा हातपात गर्यो भन्ने कुरै मैले अलिकति बुझ्न सकेको छुइनँ।
रासपाका समर्थक र काङ्ग्रेस एमालेका समर्थक हुन्, माओवादीका समर्थक एकै रूप देखियो नि त।
हजुर,
आफ्नो रविमाथि चाहिँ प्रहार भयो भन्ने बित्तिकै त्यसरी हातपातमै उत्रिनु पर्ने भनेपछि विरोध गर्न नपाउने, रविको वकालत गर्नै नपाउने, रविको विपक्षमा कुनै जनता जानै नपाउने, कुनै अधिवक्ता जानै नपाउने, कुनै न्यायाधीश जानै नपाउने, यही हो देशको संविधान।
होइन, यसमा चाहिँ यस्तो छ,
तपाईँहरू एकदमै रविको पक्षमा चाहिँ वकालत गर्दै हुनुहुन्छ, त्यो आफ्नो पक्षमा छ होइन, तपाईँ समर्थन गर्नुहोस्,
होइन होइन यस्तो छ, रविजी
तर संविधानमा भन्दा माथि हुन् रवि, समर्थकहरू संविधानभन्दा माथि हो।
होइन, अझ संविधानभन्दा माथि त रविजी मात्रै होइन, यो देशको राज्यको प्रधानमन्त्री पनि छैन होइन, यहाँ कोही पनि हुनुहुन्न। त्योभन्दा माथि कानुनभन्दा माथि त जान सक्ने यहाँ प्रधानमन्त्री के राष्ट्रपति के कोही पनि जानै पाएन भने यहाँ चाहिँ के छ भने रविजीको समर्थन साथीहरूले हातपात गर्यो भन्ने कुराहरूमा चाहिँ के छ भने उहाँले चाहिँ जुन राखेको कुराहरू सही र गलत के हो त, उहाँले कुन हिसाबले चाहिँ गलत गर्यो त भन्ने खालको कुराहरू पनि आउँछ यहाँ। अभिवक्तामाथि हातपात गर्नु चाहिँ गलतै हो, तर किन गर्यो भन्ने कुरो अलिकति मैले नबुझेको कारण चाहिँ के भन्छ भने पार्टीगत हिसाबले हेर्ने हो भने जस्तै अब माओवादी पार्टी, एमाले, काङ्ग्रेस होइन, जसपा, राप्रपा के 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 छ नि त यो होइन, यो कुराहरूमा चाहिँ के छ भने यो कुरामा चाहिँ रविजी सही छ है भन्ने कति जनताले भनेको छ नि। अहिले जुन यही रविजीकै साथीहरूले अभिवक्तामाथि हातपात गर्दैछ रवि पनि गलत रहेछ भन्ने खालको त्यो पाटो एउटा देखिहाल्छ अभिवक्तामाथि। यो चाहिँ कानुनमाथि, कानुनलाई हस्तक्षेप गर्नु खोजिएको देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति गलत चाहिँ गलत छ यहाँ। तर रविजीले न्याय पाइसके हो या अब के हो त, तपाईँ त त्यो कानुनले छ उ गर्नु बाँकी नै छ नि त। उहाँ त एउटा ढलौटीमा छुट्नुभयो होइन, ढलौटीमा छुटेर अब उहाँले चाहिँ म केस लड्नु पाऊँ भनेर आउनु भएको छ भने यदि गलत थियो भने कानुनले त त्यसरी ढलौटीमा छोड्दैन थियो
किनभने उहाँलाई पटक पटक प्रहार भएको थियो, पोखरामा पनि प्रहार भएको थियो, ऊ एमालेको चाहिँ अधिवक्ता हो भन्ने कुरा पनि रासपाका कार्यकर्ताहरूले गरेका थिए।
होइन। यस्तो छ, प्रवक्ता अभिवक्ता भनेको के हुन्छ भने वकिल भनेको पार्टीगत हिसाबले भन्नु मिल्दैन, उसले सही र गलत छुट्याउनु पर्छ होइन, गलतलाई सही, सही र
होइन, कालो कोट भनेकै त सहीलाई गलत, गलतलाई सही नै गर्नको लागि बनाइएको जस्तो देखिन्छ। हामीहरूले फिल्मीहरूमा पनि हेऱ्यौँ भने, जुनसुकै देशको अधिवक्तालाई हेऱ्यौँ भने पनि एउटा कसैले कसैको ज्यान लियो भने पनि अधिवक्ता त्यो ज्यान लिने मान्छेले चाहिँ ज्यानै लिएको छैन भनेर चाहिँ वकालत गर्छन्।
होइन। यस्तो छ, यो वकालत गर्ने कुरामा चाहिँ के छ भने उसले गलतलाई सही बनाउने कुरा त उसले पनि गर्नु खोज्दैनन्, किनभने कानुन हो, कानुनभन्दा माथि त वकिल त के कोही पनि छैन होइन। जस्तै त्यसमा मोड्ने भन्छ नि, जस्तै तपाईँको उसले पढेको उसले बुझेको कुराहरूमा चाहिँ कानुनमा जो व्यक्ति गलत छ त्यसलाई सही बनाउनु खोज्ने चाहिँ उहाँहरूको अधिकारै होला होइन, जहाँसम्म लाग्छ।
कानुनले
तर यसलाई चाहिँ के छ भने यो राजनीतिक कुराहरूमा जुन यो राज्यमा आउने कुराहरूमा चाहिँ सही र गलतलाई छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई। गलतलाई सही बनाउने होइन, सहीलाई गलत बनाउनु चाहिँ मिल्दैन। यो जुन यो अहिले राजनीति यो देशको परिस्थिति हेर्दाखेरि होइन, यो देशको चाहिँ यो जुन हाम्रो अहिले देखेको यो गतिविधि छ नि, यो कुराले गर्दाखेरि।
वकालत गर्ने व्यक्ति पक्ष र विपक्षकै हुन्छ सर। वकालत गर्ने व्यक्ति पक्ष र पीडित र पीडककै पक्षमा हुन्छ। एउटा पीडितको वकालत गर्ने वकिल हुन्छ, एउटा पीडकको वकालत गर्ने वकिल हुन्छ। पीडितको वकालत गर्नेले पीडकको पक्षमा बोल्दैन, पीडकको वकालत गर्नेले पीडितको पक्षमा बोल्दैन सर। त्यसैले दुई पक्षीय हुन्छ। उनीहरू आज ठिक छ, रविजी छुट्नुभयो, 60 लाख धरोटीमा चाहिँ आदेश जारी भइसकेको छ, अब अहिले एकछिनमा उहाँ छुटी पनि सक्नुहुन्छ, आफ्नो ठाउँमा छ।
हजुर
तर त्यो गर्नु त अलि
होइन, अभिवक्ता के अरे माथि चाहिँ तपाईँको हातपात गर्नलाई अलिकति गलतै छ, तर त्यही विषयमा अलग के अरे अलग ढङ्गले हेर्ने हो भने साथीहरूले कुनै व्यक्तिगत रेसिपीमा हातपात गर्यो कि अथवा रविजीकै कारणले हातपात गर्यो कि होइन, त्यसको लागि त कानुन छ छुटाउनुलाई, सही र गलत के हो कानुनले नै गर्छन् होइन। तर पार्टीगत हिसाबले चाहिँ एमालेको मान्छे हो, भनेर चाहिँ त्यसरी त्यो हिसाबले चाहिँ उहाँहरूले पेल्नु मिल्दैन। एमालेको साथी होस् या माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस् होइन, त्यसो गरी चाहिँ वकिलमाथि चाहिँ व्यक्ति पार्टीको रिसिपी हिसाबले चाहिँ त्यो गर्नु चाहिँ मिल्दैन थियो, त्यो चाहिँ गलत हो। र कुरो के हो भने अब यहाँ आइसकेपछि यतिसम्म आइसकेपछि रविजी म स्वतन्त्र छु, अब म चाहिँ के अरे दोषी होइन है, मलाई आरोप लगाएको है भन्ने खालको कुराहरू चाहिँ देखिनु खोज्छ होइन। यदि उहाँ दोषी हो भने त उहाँ छुट्नु हुन्थेन होला ढलोटीमा। उहाँहरूको लागि त 60 लाख भने केही पनि होइन नि, गरिब दुखीको लागि हाम्रो लागिको 60 लाख भने 60 करोड अरब जस्तो लाग्यो त होइन। उहाँहरूलाई त त्यो 60 लाख भने केही पनि होइन भने उहाँहरू यदि दोषी नै थियो भने 60 लाख ढलोटीले कहाँ मान्यो त होइन? 60 लाख ढलोटीले मान्दैन, उहाँहरू दोषी नै छन् भने उहाँहरूले चाहिँ देशै सिद्ध्याउनु खोज्छन् होइन भने यहाँ त व्यक्तिले त एउटा टोल, एउटा मान्छे, एउटा व्यक्तिलाई त हेर्ने हो, उहाँहरूको त यो देशकै जिम्मेवारी बोकेर हिँडेको मान्छे रविजी भनेको होइन। अब यो अब भनौँ न प्रधानमन्त्रीहरू भनेको चान्चुन मान्छे होइन, उहाँ त हाम्रो के अरे गृहमन्त्री नै बनिसके मान्छे होइन, दुई दुईचोटि बनिसके मान्छे भने म के हो र देशलाई कस्तो स्थितिमा लानुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुरो त रविजीको पनि भूमिका छ नि त, उहाँले पनि सोच्नुपर्ने कुरा हो नि त।
दुई दुईचोटि।
आज म दोषी छु भने मैले कारवाही भोग्नुपर्छ, मैले कारवाही भोगेँ भने अरू दोषी पनिले पनि कारवाही चाहिँ भोग्नै पर्छ भन्ने खालको उहाँले देखाउनु पर्ने कुरा हो नि त, यदि दोषी हो भने त। त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि रवि लामिछानेका जुन समर्थकहरूले जुन काम गरे त्यो सही गरेनन् तपाईँको विचारमा?
होइन, त्यो हातपात गर्नु गलत हो है, हातपात गर्नु गलत हो। उसले त अब बहस गर्ने मान्छे, उसले त बहस गरि नै हाल्छ वकिलले त होइन। अब रविजीको बारेमा राम्रो बोल्यो नराम्रो बोल्यो, उसले अधिकारले पाएको कुरा बोले हो, तर बाहिर आएर हातपात गर्नु भनेको चाहिँ यो चाहिँ राम्रो।
पछिल्लो समय तपाईँलाई चाहिँ युवराज सफललाई पनि हातपात गरिएको थियो।
हजुर, अगाडि
केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ उहाँले रिट हाल्न जाँदै हुनुहुन्थ्यो, रविलाई किन छोडियो, के कारणले छोडियो, उहाँ दोषी हो, उहाँलाई कारवाही हुनुपर्छ, थुनाभित्रै राखेर चाहिँ उहाँलाई चाहिँ एउटा अनुसन्धान गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिँदै उहाँ रिटको लागि जानुभएको थियो र उहाँले पनि कुटाइ खानुभएको थियो।
युवराज सफलजीले पनि साथीहरूले हातपात गरेको मैले हेरेको थिएँ, देखेको थिएँ। त्यो चाहिँ के छ भने आरोपी विपक्ष र पक्ष भन्ने हुन्छ, दुईजनाको तछाड मछाड त भइ नै हाल्छ, भनाभन भनी भइ नै हाल्छ। भनाभन भन्दा भन्दा नि भोलि कानुन छ नि त, कानुनले के गर्छ भन्ने कुरातिर जाने हो कि एक माथि कोही पनि छैन।
कानुनभन्दा माथि त कोही छैन।
एकअर्का तपाईँ र म जुधेर समस्या समाधान हुँदैन होइन, कानुनको दायरामा आउनै पर्छ। कानुनले दोषी हो भने दोषी भनेर ठहराइहाल्छ, दोषी छैन भने निर्दोष भनेर दिन्छ भने कानुनले नै गर्ने कुरामा यो वाद विवाद गरेर साथीभाइहरूलाई तछाड मछाड कसैले आरोप लगायो भनेर त्यसलाई कुट्दैमा त्यसलाई पिट्दैमा समस्या समाधान चाहिँ हुँदैन
अहिले 60 लाखको धरौटीमा जुन जिल्ला अदालत काठमाडौँले उहाँलाई चाहिँ छोड्ने आदेश दिएको छ, धरौटीमा छोड्ने आदेश दिएको छ, भनेपछि तपाईँको विचारमा के देखिन्छ, उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, अथवा उहाँलाई फेरि पनि जेलभित्र लग्ने कतिको सम्भावना छ? अब फेरि बुटोलतिर लाने हो कि पर्सातिर लाने हो कि भन्ने फेरि शङ्का पनि गरिएको छ।
होइन। यसमा चाहिँ मैले अलिकति अध्ययन गरेको कुरामा के भन्यो भने रविजी जुन उहाँ अहिले ढलोटीमा छुट्नु भएको छ, केही समयको लागि बाहिर छुट्टिनु भएको होला होइन, यहाँ त अनुसन्धान हुनु बाँकी नै छ होइन, कानुनले गर्नुपर्ने कामहरू त गर्नु बाँकी नै छ, गर्नु दिएकै छैन होइन। जहाँसम्म लाग्छ फेरि रविजीलाई तपाईँको फेरि पनि उहाँलाई गिरफ्तार गर्नु होला सायद सरकारले। यो पटक पटक छोड्ने गिरफ्तार गर्ने गर्नुभन्दा चाहिँ तपाईँको नेपाल सरकारले के गरिदिएको थियो भने राम्रो हुन्थ्यो नि, सही र गलत के हो एकैचोटि छुटाइदिनु पर्थ्यो। उहाँ गलत हो भने उहाँ प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जोसुकै होस्, उहाँले सजाय भोग्नुपर्छ।
जसरी कास्कीबाट उहाँ धरौटीमा रिहा हुनुभयो, त्यसै गरी यहाँ आज काठमाडौँबाट पनि रिहा हुनुभएको छ।
हजुर, फेरि हजुर
अब फेरि भोलि नै पक्राउ हुन्छन् भन्ने बजारमा फेरि हल्ला आइसकेको छ। के भन्नुहुन्छ, फेरि पक्राउ पर्छन् त उनी?
हजुर
अब
होइन, यदि उहाँ दोषी हो भने त पक्राउमा पर्नुहुन्छ, यदि दोषी छैन भने उहाँ निर्दोष हो भने उहाँलाई पटक पटक किन?
पटक पटक हाम्रो यो एकजना हाम्रो युवराजजी हुनुहुन्छ नि, तपाईँको छिमेकी दाजुभाइ पनि हुनुहुन्छ, सिन्धुलीकै हुनुहुन्छ उहाँ पनि होइन?
युवराज सफल हो। हजुर,
किन उहाँलाई तपाईँको त सँगै पढेको स्कुलको मित्र पनि हुन्छ भन्ने कता कता सुने, कतिको सत्य हो खास? उहाँ कस्तो खालको लाग्छ यहाँलाई? हुन त हामीलाई त हाम्रो नि साथी भाइ नै हुनुहुन्छ उहाँ होइन?
होइन
किन उहाँले खालि एक प्रकारले हेर्यो भने जहिले पनि रविजी मात्रै रविजी मात्रै भनेर फलो गरेको जस्तो लाग्यो कि?
होइन, यस्तो छ, युवराज सफलजी भनेको हामी एउटै वडाको, युवराजजी र म वारी र पारी उहाँको र मेरो घर। उहाँ अलिकति राजनीति पाटोमा राजनीति पढेको मान्छे पनि हो होइन, इन्जिनियर के के पढेको पनि हो, उहाँ पढ्दा गाउँमा हुनुहुन्थ्यो।
मलाई अलिकति आइडिया चाहिँ यो वकालत सम्बन्धी चाहिँ रहेछ, तर यद्यपि उहाँले भनिसक्नु भएको छ म ओके चाहिँ होइन है भनेर पनि भन्नुभएको छ कतिपय।
जस यो सम्बन्धी उहाँलाई चाहिँ राजनीति पाटोमा जुन यो क्षेत्रमा उहाँलाई अलिकति ज्ञान चाहिँ छ होइन। अब उहाँ पहिलादेखि क्रान्तिकारी टाइपको मान्छे, अलिकति आफ्नै खुट्टामा उभियौँ भन्ने खालको मान्छे हो, अरूको कुरा सुन्ने मान्छे पनि होइन पहिलादेखि नै, पढ्दाखेरिदेखि नै उहाँ साथीभाइसँग घुलमिल गर्ने खालको मान्छे पनि होइन क्या, अलिकति छुट्टै टाइपको मान्छे हुनुहुन्थ्यो। पछिल्लो समयमा उहाँसँग हामीले हेर्दाखेरि उहाँ चाहिँ सामाजिक सञ्जालमा युवराज सुकल भनेर चिन्नु,
अब अहिले त उहाँ एक प्रकारले नायक पनि भइसक्नु भएको छ, यो अर्थले कि उहाँले म्युजिक भिडियोमा अभिनयसम्म गरिसक्नु भएको छ।
त्यो त राम्रो कुरा हो होइन साथीभाइ।
सिनेमामा उहाँ पनि खेल्ने भन्ने कुरो आइरहेको छ होइन, उहाँले पनि भन्दै हुनुहुन्छ, कतिपय टिकटक भिडियोहरू देखाएको थिएँ मैले।
हजुर होइन, त्यो त हाम्रो लागि राम्रो कुरा हो होइन। उहाँले चाहिँ अब नायक बन्नु, अब राजनीतिक बाटोमा आएर उहाँ प्रधानमन्त्री बन्नु भनेको त हाम्रो टोल, हाम्रो देश, हाम्रो ठाउँको चाहिँ गर्वको कुरा हो, हाम्रो जिल्लाको चाहिँ होइन। त्यही क्रममा उहाँले जुन रविजीको विरोध गर्दै हुनुहुन्छ, रविजी र उहाँको के गहिराइ छ, के मित्रता छ, के दुश्मन छ, त्यो मलाई थाहा छैन, तर सही र गलत के हो भनेर लाग्नु भएको छ उहाँ होइन। रविजी गलत हो भनेर
भनेपछि युवराज सुकलजीले गर्नुभएको कामलाई तपाईँ मान्नुहुन्छ, भन्नुहुन्छ?
होइन, यस्तो छ, युवराजजीले गर्नुभएको काममा मेरो सपोर्ट सहयोग भन्दा पनि के छ भने सही र गलत के हो छुट्याइदिएको कुराहरूमा चाहिँ म सपोर्ट गर्छु उहाँलाई होइन। यदि युवराजजीले जस्तै रविजीको त्यो खन्दैछ, खेदो खन्दैछ भने उहाँ पनि कसैले चलाएको सञ्चालक, कसैले उहाँलाई चाहिँ सदुपयोग गरिरहेको हो कि जस्तो पनि लाग्छ मलाई। एक त मेरो तर्फबाट होइन, उहाँको के छ त्यसरी मलाई थाहा छैन।
होइन, एउटा कुरो मलाई लागेको कुरो अन्त दर्शकहरूले मलाई गाली गर्नु होला होइन, रविजीको चाहिँ प्रायः म्याक्सिमम् मान्छेहरूले भन्दा रहेछन् कि, यो मेरो प्रश्न रहेन है, कतिपय कमेन्टमा आएको कमेन्टमा देखेका थिएँ मैले, रविजीको धेरैजना अन्धभक्त भए, देशलाई के गर्न खोजेको भन्ने कुराहरू पनि गर्छन् नि।
हजुर होइन, यो कुरामा चाहिँ अब के छ भने पहिलो कुरो रविजीको कुरामा म चाहिँ पहिला रविजीलाई सलाम गर्थेँ, मान्थेँ, म इज्जत गर्थेँ, किनभने होइन अहिले पनि म इज्जतै गर्छु।
अहिले चाहिँ बेइज्जत गर्न चाहनुहुन्छ।
सबै मेरो लागि राजनेता भनेको हाम्रो लागि सबै सराबरी हो, तर राम्रो काम गर्ने रहेछ
भनेपछि रवि लामिछाने तपाईँको नजरमा राजनेता हुनुहुन्छ यतिखेर।
होइन।
केपी ओलीजी चाहिँ को हुनुहुन्छ खास?
जस्तै मानिदिउँ, अब हजुरले यो कुरा अलि उतातिर लानुभयो, केपीजी भनेको यो देशको सबैको केपी बा, प्रधानमन्त्री केपी बा भन्छन्, सबैले बा भन्छ, बा मात्रै बनेर भएन होइन।
देशको प्रधानमन्त्री हुनुहुन्छ अहिले।
अब बुढेसकालले छोयो है, अब युवालाई दिनुपर्छ, अब देश बनाउनलाई युवाकै हातमा दिनुपर्छ भन्ने खालको बाले पनि सोच्नु पर्यो होइन। अब रविजी जस्तो मान्छे एउटा हुनार केही गर्छु भनेर आएको मान्छे खोरमा हाले हालै छ होइन, काम गर्नु दिनु पर्यो बा
यो अर्थले हेर्दै गर्दा तपाईँले पनि राम्रो काम गरिरहेको देखाएको छु, विदेशमा फँसेका व्यक्तिहरू ल्याउनुहुन्छ, तपाईँ पनि कहिले कुन दिन पर्नुहुन्छ है, होस गर्नुहोस्।
होइन। यसमा यस्तो छ, मैले गल्ती गरेको छु भने केपी बाले मलाई आदेशै दिनु पर्दैन, कानुनको दायरामा म आफै जान्छु। हामीले त देशको यो राज्य बचाउनुको लागि गरिरहेको हो नि त, देशको जनता बचाउनु। अहिले जस्तै यो राजनीतिक कुरामै आएर यहाँ टक्र्यो, हिजोको दिनमा रविजीले पनि कयौँ वैदेशिक रोजगार सम्बन्धीको चाहिँ साथीहरू नेपाल निकाल्नुभयो। उहाँ आफै सेम मेरो देशमा म के गर्छु भनेर अमेरिकाको चाहिँ ग्रिन होल्डर मान्छे उहाँ होइन, उहाँ देश छोडेर चाहिँ हाम्रो देशमा देश बनाउनुपर्छ भनेर आउनु भएको हो नि त रविजी पनि। आएको अनुसारले उहाँले काम गर्नु सक्नु।
तर कतिले भन्छ नि नेपालको नागरिकता त्यागेर जाने, कसरी देश बनाउने, कसरी माया पलाए त फेरि त्यहाँ अमेरिकामा पुगेर कुन चाहिँ जादुको छडीले चाहिँ उहाँलाई झ्याप्पै हानेपछि माया पलायो भन्छन् नि कतिले त।
त्यो त एउटा यस्तो छ, मेरो छोरी चेलीबेटी अर्का घरमा गयो भन्दैमा माइती चाहिँ माइती होइन भन्नु पाएन नि त, छोरी त मेरो हो नि त, रगत त मेरो हो नि त। मतलब मैले भन्नु खोजेको यही देशको नागरिक हो नि त रविजी होइन, यही देशको नागरिक उसले बुझेन होला, अर्का देशमा गयो, दुःख गर्यो, कमायो, तर मेरै देशमा के गर्नुपर्ने रहेछ भने पछि बुझेपछि त फर्केर आयो नि त होइन।
अन्त्यमा दुई शब्दमा, भिडियो लामो भइसकेको छ, आम दर्शक श्रोतालाई के भन्नुहुन्छ यतिखेर, रवि लामिछाने पक्ष भनौँ अथवा विपक्ष भनौँ, दुई शब्दमा।
हजुर, अब म चाहिँ आम दर्शकलाई के भन्न चाहन्छु भने सबैलाई होइन, अब यतिखेर रविजी साह्रो गाह्रो अप्ठ्यारोमा परेका छन् र हाम्रो जुन घटना घटिरहेछ, युद्ध लडिरहेछन् भने यो कुरामा हामी पछि नलागौँ होइन। हाम्रो देश कसरी बचाउने हो र हाम्रो नेता राम्रो, हाम्रो होइन कि राम्रो नेता कसरी छान्ने हो भन्नेतिर जाउँ है। हामीले व्यक्ति छानेर गलत गर्दैछौँ भने राम्रो काम गर्ने मान्छेलाई हामीले चुनेर ल्याउन सक्यौँ भने यो जुलुस आन्दोलन कुटपिट भन्ने कुरै चाहिँ यो चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। पहिलो कुरो हामी आफै सचेत बनौँ जनता होइन, हामी आफै एउटा आफ्नो खुट्टामा उभियौँ।
त्यसपछि अर्कोलाई अम्लो ठड्याउने काम गरौँ भन्न चाहन्छु म।
हुन्छ, तपाईँले भनेअनुसार अघि भर्खरै भन्नुहुन्थ्यो रवि लामिछानेज्यू निस्किने बित्तिकै बेलुका हामी खसी काट्नेछौँ भन्नुभएको थियो। ठिक छ, तपाईँलाई खसी काट्नु कति किलो खसी काट्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न अलिकति।
होइन, यस्तो छ होइन, हिजो माघे सङ्क्रान्ति, अब आज रविजी निस्किने भने, तर मैले चाहिँ अघिसम्म विश्वासै गरेको थिएन होइन। जब म त्यहीँ पुगेपछि रविजी निस्किने भयो, यसले फलानाले चाहिँ वकालत गर्यो भन्ने खालको कुरा चाहिँ रविजी छुटेछ है भनेर म अफिसमा चाहिँ आएँ होइन।
ठिक छ, अब दाँती खानुहोस् होइन, खसी लिएर जानु होला, खसी बजारमा।
अब त्यसमा चाहिँ अब हस् हस् त, धन्यवाद, हस्।
धन्यवाद यहाँलाई समय संवादको लागि।